म तिमीलाई गेममा जित्छु। होइन होइन, गेम भन्दा पनि म तिम्रो मन चाहिँ जित्न चाहन्छु कि गेम त छोडिदियो अब।
लाइफमा जित्न चाहन्छु भन्नुहोस्, लाइफमा।
मलाई तिम्रो मन जित्नु छ, म तिम्रो मन जित्न चाहन्छु।
मन सही हो, सही हो।
के सही हो? के सही हो? रेस्पोन्सै छैन यार, कति राम्री
हुन्छ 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 मिस्टर तामाङ, तपाईँले मन जित्नु भइसक्यो।
भनेपछि म मम्मीलाई मात्रै लिएर आउनु पर्ने बाँकी हो।
हजुर हो नि, कहिले आउनुहुन्छ त?
मम्मी अहिले गाउँतिर हुनुहुन्छ कामले, मम्मी काठमाडौँ आइसकेपछि म युएसको टिकट काटिहाल्छु ल। तिमी न्युयोर्कमा भनेको होइन?
न्युयोर्क होइन, टेक्सास हो।
ए बाइस, म भर्खर एउटा कुरा नोटिस गरेको, मेरो दिमागै आजकल कहाँ हुन्छ हुन्छ। गाइज, यो सर्ट is from केटाको है, this shirt is from केटाको। This is a Nepali brand guys, केटाको भन्ने। They send me.
तपाईँले तपाईँको क्लोदिङ ब्रान्ड हो?
आज लाइभमा बसेर लाइक लाउँछु भनेको थिएँ मैले, लाउँछ लायो गाइज, भन्नै बिर्सेछु। गाइज, this is from केटाको है, एकदम राम्रो कपडा छ गाइज, नेपाली ब्रान्ड हो। They send me a PR guys. I have like lots of कपडाहरू अर्को पनि गाइज, भोलितिर लगाएर देखाउनु हजुरहरूलाई ल। एक दुईवटा भिडियो पनि बनाएर हालिदिन्छु। हस्,
ए,
do check out Ketako guys, it's a Nepali brand, it's really good brand. Thank you so much है गाइज, यो टार्गेट कम्प्लिट गर्नु भएकोमा। गाइज एकचोटि लाइभ सेयर गर्ने हो, आज लाइभ आउने बित्तिकै म्याच खेलेको खेलेको गरेँ मैले है। I'm so sorry guys. खाना खायो तपाईँहरूले गाइज? खाना खायो अरे, खाना खानुभयो गाइज? भोटेको पछि
मलाई त सोध्नै भएन त, के हो?
तिमीलाई त म पकाएर खुवाउँछु नि त नि, डर है।
कहिले?
तिमी भन, तिम्रो फेभरेट खाना के हो सुम्निमा?
के हुन्छ नेपालीहरूको फेभरेट फुड के हुन्छ?
डिपेन्ड्स, मान्छेमा डिपेन्ड्स गर्छ।
अलमोस्ट लाइक नेपालीहरूको फेभरेट खानेकुरा के हुन्छ? धेरैजना
दाल भात,
अलिक भएन।
दाल भात हो नि मेरो त फेभरेट, दाल भात हो।
सेकेन्डमा
भात र दाल। Sophia Manju guys, into three, let's go.
हजुर।
दाल र भात, भात र दाल।
होइन, अर्को भन्दैन।
गाइज मोमो, गाइज मोमो नेपाली कसले भनेर भन्यो? मोमो खाने, मोमो तिमीले मोमो भन्ला हो?
म त मोमो हो, मेरो त momo।
Sophia thank you. But then momo Nepali खानेकुरा भने कसले भनेको तपाईँहरूलाई?
कुन हो? Indian, Tibetan, Chinese?
Chinese, Tibetan momo चाहिँ गाइज एक्लो ट्याप ट्याप हानिदिनु त के भएको तपाईँहरूलाई? ट्याप ट्यापै गर्दैन।
हाम्रो पनि ट्याप ट्याप, कमन, हाम्रो पनि ट्याप ट्याप। आज कोही पनि हुन्न त्यही पनि
सुम्निमा, तिम्रो नाम मिस तामाङ भनेर राख्नु पऱ्यो क्या अबदेखि।
है।
मिस तामाङ
चेन्ज हानिदिउँ, अहिले हानिदिउँ
हो, साँच्ची भनेको।
हो।
गाइज तपाईँहरूलाई सुम्निमा र मेरो लभ पऱ्यो भने कस्तो, बे भयो भने कस्तो सुहाउँछ जस्तो लाग्छ गाइज? यस किन? यस कमान, यस किन? यस किन? सुम्निमा र मेरो बे भयो भने गाइज ओके कस्तो होला गाइज? यस र नो? ओके गाइज, यस धेरै कुद्छ कि नो धेरै कुद्छ हेर्छु है म।
यहाँ गोस्ट रिसाउँछ भनेर कति आइरहेको यहाँ।
घोस्ट के भने के हो?
गोस्टको बुढाले आँखा लाउने रे मलाई त।
के भने के हो?
के गोस्ट अहिले जोइन भयो भने तपाईँ जानु होला नि फेरि।
को घोस्ट भने? गाइज घोस्ट भने चिन्छ तपाईँहरूले? म त चिन्दैन, म त सुम्निमा भने मात्रै चिन्छु।
सुम्निमा होइन, मेरो नाम एक्चुली सुमिना हो।
सुनेन?
सुमिना हो क्या एक्चुअल नेम।
मैले खासमा मिस्टर तामाङ भने किन राखेको थाहा छ नाम? मलाई मेरो नाम मन नपरेर हो क्या,
नाम नपरेर मन नपर्ने तपाईँको एक्चुअल नेम
नाम मन नपरेर क्या। अनि मेरो नाम नै नभन्ने म, मेरो नाम ठोकबहादुर तामाङ हो।
होइन होला?
हो
हो।
पनि मलाई नामै त्यो मन परेन, नामै सुनेन अरे, के हो त्यो नामै सुनेन अरे। मेरो नाम मिस तामाङ राख्दिउँ, मिस्टर तामाङ र मिस तामाङ।
है, म चेन्ज हानिदिउँ, अहिले हानिदिउँ। तपाईँकोबाट मेरोमा ट्याप गर्न आउनु न, मेरोमा कोही हुनुहुन्न।
तिमीलाई केटा मान्छेमा मनपर्ने तिनवटा चिज भन त, के के मनपर्छ? Like what three thing a boy should have, a man should have. I'm a man, by the way, I'm a man. So what are the three things a man should have?
Number one, he should be respectful, tall, अनि के भन्छ, लभिङ, केयरिङ, एभ्रिथिङ, अनेस्टी सब।
Yes, three thing a man should have. Manju बहिनी, तिमीसँग बुस्टिङ छ ल। Sophia, you got boosting too. Isha, you got कालो बालो।
ऊ तपाईँको चाहिँ के हो? जिन्दा जिन्दा हुन चाहियो।
तिनवटा चिज के तिमी भन न पहिला, अनि म भनौँ ल।
मेरो भइसक्यो। Respect, Respect, respectful.
Say it again, say it again. Respect, respectful is the same thing.
त्यही त, तपाईँले सुन्नु भएन भनेर भने क्या, रेस्पेक्टफुल होइन।
Okay, first thing, okay, respectful. Keta should be a respectful guy, okay.
अनि त्यसपछि लभिङ, केयरिङ एउटामै भनौँ होइन। अनि tall.
Okay, caring भनौँ न, okay. A guy should be caring. अनि third चिज?
Tall, tall,
त
taller than me.
म त तिनवटै क्याटेगोरीमा पऱ्यो त। I'm like very respectful.
ठिकै छ शरीर।
Because like, remember, I don't think so I mentioned it. I'm raised by a mom, okay? I was raised by a single mom, so I'm very respectful towards a woman, eh? There is one thing. Caring त तिमीले मलाई देखिस होला, म यति यहाँ नेपालमा बसेर तिमीलाई त्यहाँदेखि केयर गर्दैछु म। मेरो हाइटको कुरा गर्ने हो भने सुनेन, मेरो हाइटको कुरा गर्ने हो भने I'm almost 6 feet.
6 feet? 6 Feet चाहिँ हुनुहुन्न त्यसो भए, अलमोस्ट मात्र हो, अलमोस्ट।
Almost. तिम्रो चाहिँ हाइट कति हो? Oh my god, I'm like blessed with a height. Almost 6 feet भनेको एसियनहरूको धेरै अग्लो हो नि।
मलाई 6 एबोभको चाहियो भन्यो भने कि त ठ्याक्कै 6को चाहियो भने
नगर्ने हामी ठ्याक्कै 6को चाहिएको
हाइट नापी नापी हो पुरा।
हो। Caring, responsible, that's a good thing. मलाई केटीमा चाहिने के हो थाहा छ? उसको नाममा यस हुनु पर्यो, तामाङै हुनु पर्यो, अनि तामाङको नि अनि जात चाहिँ थिङ हुनु पर्यो। मलाई चाहिँ तिनवटा केटीमा हुनु पर्ने।
Oh, nice.
उसको नाममा यस हुनु पर्यो, तामाङ अर्को 2 नम्बरमा तामाङ नि हुनु पर्यो, 3 नम्बरमा ऊ थिङ हुनु पर्यो।
तिमी हुनु पर्यो खोइ त यार, तपाईँले त्यो एड होइन, तिमी भयो, तिमी हुनु पर्यो पनि एड गर्नुपर्छ क्या, त्यो 4 नम्बरमा हो।
थिङ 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 तिनवटै तिम्रो त बयान गरेको थिएँ मैले।
होइन, जो पनि हुन सक्छ नि,
गाइस, हामी ट्याप ट्याप नगर्ने हो, किन रिसाएको तपाईँ?
एस नामको अरू पनि हुन सक्छ नि।
ट्याप ट्याप गर्नुहोस् ल, एकचोटि ट्याप ट्याप गर्नुहोस्। प्याराको guys, come on.
Guys, come on, come on.
तिम्रो नामै कस्तो गाह्रो क्या, सुनेन, नामै सुनेन। Okay, I will call you Miss Tamang.
हुन्छ, मिस तामाङ।
गर्दिनँ, ल ल, नगर्नुहोस्,
के भयो अङ्कित, के भयो? ट्याप नगर्ने भने
नगर्ने। तिमीलाई मेरो जोडी मन परेन उनीहरूलाई, तिमी मेरो वाइफ भएको हेर्न चाहँदैन उनीहरूले।
दिदिउँ न। गोस्ट मनपर्छ भनेर तपाईँलाई, अनि
अनि गोसलाई अरू कोही मनपर्छ, मलाई तिमी मनपर्छ, अनि कुरै मिलेन त त्यहाँनिर। अनि कुरा मिल्यो त।
फ्यान्सहरूलाई फेरि तपाईँ र गोस्टको जोडी मन पर्दो रहेछ नि त नि।
दाइ बहिनी रे, अँ दाइ बहिनी हो। तिमीलाई मलाई भने होइन, तिमीलाई मलाई भने।
धन्न दिदी भन्नु यार मलाई।
मन्जु बहिनी, thank you. Guys, let's guys boosting collect गर्नुपर्छ क्या guys, let's collect the boosting.
guys, यो म्याच जितौँ है, यो म्याच चाहिँ जितौँ है।
Sophia, thank you. Isha, thank you. Guys, let's collect the boosting. Guys, boosting collect गर्नुपर्छ। उसको एज मलाई थाहा छ गाइज, मलाई थाहा भए भइहाल्यो नि उसको एज, तपाईँहरूलाई किन थाहा पर्यो?
हामीलाई त गोस्टसँग मनपर्छ भनेर अब के गर्ने त म?
भनेपछि तिमी मेरो लागि लड्न रेडी छैन, गोससँग लड्न रेडी छैन तिमी मेरो लागि। गोससँग भुताल भुताल गर्नु पऱ्यो भने भुताल भुताल गर्छौ तिमी मेरो लागि। Okay, one more thing in girl, a girl should be like एकदम हुन्छ नि अलिकति लाइक म he is mine होइन, he is mine भन्ने खालको हुनुपर्छ क्या।
अनि तपाईँलाई Controlling भएको मनपर्छ कि मन पर्दैन?
Fight for whoever it is. कन्ट्रोलिङ भएको मनपर्छ तर सर्टेन लेभलमा
अनि जे गर्न नि रेडी तपाईँ? जे गर्न नि रेडी?
भन्नाले
लाइक तपाईँ आफ्नो गर्लको लागि जे पनि गर्नुहुन्छ?
म
अझै सोचिरहनु भएको
होइन, म जे पनि गर्न रेडी छु आफ्नो गर्लको लागि, बट then certain लेभलमा त्यो पनि like if she allows me in a certain level, like you know, if यदि मैले गरेको एक्सन ऊ मनै पर्दैन भने मेरै मात्रै जबरजस्ती गरेर भएन नि त नि, होइन?
लाइक
फर इक्जाम्पल अब तिमीलाई म मन पर्दैन अरे, म चाहिँ तिम्रै मात्रै पछि लागेर हिँड्यो अरे भन्यो भने त अनि that I will never do भनेको। फर इक्जाम्पल अब तिमीलाई म मनै नपर्ने रे होइन, म चाहिँ होइन मलाई सुने नै चाहियो, मलाई सुने नै चाहियो भनेर तिम्रै मात्रै पछि गरेर हिँडेर होइन तिमीलाई इरिटेट चाहिँ गर्दिनँ म।
त्यस्तो चाहिँ गर्दिनँ। त्यो मुभीवाला हुन्छ नि, त्यो रियल लाइफमा चाहिँ मुभीवाला हुँदैन।
त्यस्तो भन्नु।
Like for example I want do a movie set like हुन्छ नि, त्यस्तो खालको इच्छा लागेर चाहिँ हिँड्दिनँ म। लाइक म तिमीलाई अप्रोच गर्छु, रेस्पेक्ट गर्छु, भेटेको बेला कुरा गर्छु होइन। I will let you know that कि I like you. म एक्चुली चाहिँ के भन्छु भन्दा सुनेन I like you भनेर चाहिँ भन्छु म होइन। तर तिम्रोबाट केही रेस्पोन्स आएन भने चाहिँ तिम्रोबाट पिछा लागेर चाहिँ हिँड्दिनँ म।
मैले भन्न खोजेको चाहिँ तपाईँले नि मन पराउँछ, तपाईँको गर्लले नि तपाईँलाई मन पराउँछ, अनि you will do
त्यो केसमा चाहिँ I will do anything to make
त्यही भनेर क्या मैले।
यदि तिम्रो र मेरो लभ पऱ्यो भने चाहिँ, ओके एक्जाम्पल है, तिम्रो र मेरो लभ पऱ्यो भने चाहिँ तिम्रो कम्फर्ट र ह्याप्पिनेसको लागि चाहिँ I will do anything. But then मैले तिमीलाई मन पऱ्यो भने म तिम्रो पिछा लाएर है
त्यस्तो त होइन, मैले चाहिँ तपाईँको आफ्नै गर्ल भनौँ न होइन, फ्युचरको आफ्नै
आफ्नै गर्लको लागि त हो जिज, आफ्नो गर्लको लागि त you should talk with होइन।
general.
मेरो साथीहरूसँग कुरा गर्दा हुन्छ, I'm the gentleman when it comes to a girl. म जतिको जेन्टलम्यान I don't think so कोही छ। Talk with your friend, कुनै दिन लाइफमा लिएर आउँला।
तपाईँको साथीहरू?
म त केटीको लागि त I them treat them like a princess हो क्या। त्यसको चाहिँ दुई साइडबाटै हुनुपर्छ।
प्रिन्सेस।
फर इक्जाम्पल अब मैले मात्रै तिमीलाई सबै गरेर भएन नि त नि, you have to make me feel secure, you have to make me feel like तिमीले पनि त मलाई लाइक अलिकति कम्फर्टेबल फिल गराउनुपर्छ। ओके he is my man, ऊ नै हो मेरो लागि होइन। तिमी यताउता ह्याङ्की प्याङ्की होइन, अरू केटाहरूलाई चाहिँ दाजुभाइ भन्दै हिँड्ने खालको हुनुपर्छ क्या।
दुवै साइडबाट केटीले चाहिँ आफ्नो बेस्ट दियो, अनि तपाईँले नि आफ्नो बेस्ट त दिइहाल्छ नि होइन।
ओ जिज, यदि तिमीले मलाई मेरो तिमीले तिम्रो बेस्ट दियो भने मेरोबाट त तिमीले त के पाउँछ भने थाहै छैन। I'm the best हो। म जिस्केको होइन साँच्चीको। You can talk with my ex, मेरो एक्सहरूसँग कुरा गर्दा नि हुन्छ, प्लस
करेन्ट
कुरा गर्दा नि हुन्छ। I'm the best when it comes to a partner and boyfriend, I'm the best. म लिटरली
हो। को कोसँग सोध्ने? तपाईँको एक्स र तपाईँको करेन्टसँग सोध्ने?
मेरो करेन्ट चाहिँ कोही पनि छैन। करेन्ट या करेन्ट चाहिँ कोही पनि छैन, but then ex I do have lots of ex.
Lots of ex.
7.
Oh, just seven?
I am old. What do you mean? म डाइनोसर्सको टाइमको,
कहिलेको टाइमको?
डाइनोसर्सको टाइमको म
तपाईँलाई लाइक यङ्गर डेट गर्न मन छ कि ओल्डर?
बुझ्ने केटी देखाउन मन छ। Age is just a number.
Okay. So age doesn't matter होइन, 10 वर्षको फरक भयो नि।
Age भनेको नम्बर हो अहिलेको जमाना, बुझ्ने हुनु पऱ्यो। No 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 no, 20+ चाहिँ हुनैपर्छ, 20 चाहिँ प्लस हुनैपर्छ। 20 भन्दा मुनिकोलाई मैले जहिले पनि बहिनी बनाइदिन्छ, जो नै हो जति नै राम्रो होस्, 20 भन्दा मुनि चाहिँ बहिनी हो।
त्यसो भए म 19 हो नि त।
ल त्यसो भए बहिनी गर मेरो।
एक्सेप्सनल केस हो यो।
No no no, you not 19, no
I'm 19.
you not 19 सुनेन। I'm 100% sure you're not 19.
Why?
You're 22. You already,
22?
yeah, you already spilled the tea last time, no?
22 त छैन म।
You are 22.
No way. Oh my god. मैले 22 को बर्थडे कहिले मनाउने अझै? Damn.
You're 19, seriously?
Yeah.
म त गएको त्यसो भए बाइक सुनेन। अबदेखि रिक्वेस्ट तिमी र म कन्टेन्ट एकजना एकजना कन्टेन्ट मात्रै लाइक गरेर बस्ने।
No?
तिमी जुन बेलामा 20-22 वर्ष पुग्छ नि
अनि मात्र हो कि होला
त्यो बेलामा जोडौँला ल तिमी र म अबदेखि
22 वर्ष पुगेपछि, लाइक अबको 5 कति 19, अबको 3 वर्षपछि जोइन गर्ने।
22 वर्ष पुगेपछि जोड्नु। अबको 3 वर्षपछि जोइन गर, 3 वर्ष मलाई बहिनी हो।
ल ल ल, हस् हस् हस्।
ओके सुनिमा I go. म त 19 वर्षको केटीसँग कहाँ कुरा गर्छु, बहिनी हो गाइस।
ओके।
20 वर्षभन्दा मुनि सबै बहिनी हो, 20 वर्षभन्दा मुनि सबै बहिनी हो गाइस। खाना खानुभयो गाइजहरू? खाना खानुभयो? के भयो गाइस? आज आँखामा औषधि हालेको तापनि आँखा दुखिरहेछ त। मैले आँखामा आज औषधि हालेको छ गाइस, आँखामा औषधि हाल्दा नि कस्तो आँखा दुखेको। हेलो एभ्री वान रे what guys, सबैजनाले एक लट रेड हार्ट कुदाइदिनुहोस् त प्लिज। कमेन्ट सेक्सनमा red heart please, non stop red heart कुदाइदिनु त गाइस। How are you रे पिसी? I'm good guys. सबैजना मेम्बरहरू लिनु भएको छैन actually member. Oh my Jesus, मेरो आँखा, मैले आज त औषधि लगाएको छ त।
गाइज आज 10:45 मा हाम्रो एकदमै राम्रो एकजना ब्रदरको म्याच छ है। हेलो, भोक लाग्यो गाइज मलाई त, आँखा पनि दुख्यो। आँखा चाहिँ किन दुख्यो भन्ने मात्रै हो अचम्म। आज त औषधि लगाएको छ त। खाना खाना भाइ कहाँ हराएको?
हजुर
म आज तँलाई त देख्दै देख्दैन, तैँले मलाई रिक्वेस्टै पठाएको देख्दैन आजकल। कि त लाइभबाटै हराएको, कि त लाइभबाटै हराएको आजकल?
हजुर, म लाइभमै आएको छैन दाइ, कति भइसक्यो।
किन के भयो?
गएँ दाइ।
ब्रेकअप भइदिएर?
के को ब्रेकअप नि दाइ? गएन भने बित्तिकै ब्रेकअप हुन्छ? विदेश गयो भनेको कस्तो हो?
ए ओके ओके, अब ल के गर्ने, विदेश गयो अरे। मेरो गर्लफ्रेन्डले विदेश गएको पहिला मलाई जो चाहिँ मन परेको थियो नि साला बाहुनी थियो, जुन चाहिँ मन परेको थियो नि, विदेश जाने बित्तिकै 6 महिनामा छोडिदिएको मलाई।
खुसीमा खानु भयो त।
If that makes you better, if that makes you feel better. मलाई मेरो के होइन, विदेश गएको 6 महिनामा भाइ, लिटरली 6 महिनामा, कसमै 6 महिनामा छोडेको।
हाम्रो त्यस्तो हुँदैन दाइ। हजुर, खुसीमा खानुभयो। सबैको त्यस्तो।
जानुको रिजन उसलाई कतिखेर त टाढा जाउँ भइरहेको थियो क्या
कसलाई दाइ?
बहिनीलाई।
त्यस्तो होइन दाइ, पुऱ्याउन गएको हो नि।
रुइस त रुइस,
मन त रोयो दाइ, त्यो मुख र
आँखाबाट आँसु आयो कि आएन? त्यस्तो थियो मनमा यस्तो।
अलिअलि आयो, अलिअलि त आयो।
सम्भव लोकल thank you.
त्यो अब उसको बिचरा उसको मम्मी बाबा हुनुहुन्छ, अनि उसको मम्मी बाबालाई सम्हाल्नु कि आफै गई भन्न थाल्नु दाइ? लु भन्नु त।
ए ओ वाउ, तिम्रो रे तेरो गर्लफ्रेन्डको बाबाआमालाई तिमीहरू दुईजनाको बारेमा थाहा छ?
लिगल्ली हाम्रो बिहे भइसक्यो हौ दाइ।
तेरो उमेर कति हो? गाइस एकचोटि ट्याप ट्याप गर्नु प्लिज, सबैजना एकचोटि ट्याप ट्याप गर्नु please. This is not happening, tap tap is not going on.
25
तेरो उमेर कति हो भन्दा?
25
ए 25 साल, 19 वर्षको फुच्चे। अहिले आएर आफूलाई क्या थुक्क लाग्यो यार, 28 वर्षको बुढा हो यार, मेरो अहिलेसम्म सिङ्गल छु म यार, 19 वर्षको बच्चाहरूको बिहे भयो।
22 दाइ। अब अनुहारै त्यस्तो छ, अब के गर्नु त दाइ? उमेरलाई भन्दा नि अनुहारलाई दोष दिउँ होला।
दोष होइन भाइ, अब के गर्नु, मन पराएको केटीले हेर्दैन,
हेर्दैन कहाँ अन्धो अन्धो कहाँ अन्धी।
केही छैन, तर केही छैन, केही छैन।
ठिक छ दाइ, खुसीमा हान्नुभयो।
जबसम्म यो मुख छ नि गाइस, मसँग कोही बिहे गर्ने हो गाइस, मसँग कोही बिहे गर्ने गाइस, कमेन्ट सेक्सनमा यस भनेर भन्नुहोस् त, मसँग को बिहे गर्ने गाइस? यस
यो को मसँग बिहे गर्यो यास के त्यस्तो नि, त्यही भएर बिहे नभएको हजुरको अहिलेसम्म।
भाइ, मसँग अप्सन बाँकी भनेको यही एउटा बाँकी छ अब।
त्यो दाइ बरु मम्मी बाबालाई होइन दाइ, आफन्तीहरूलाई बरु केटी हेर्न पठाइदिनु हौ।
ए मेरो मम्मीलाई भन्यो भने मम्मी एउटा केटी खोजिदिनु भने म मम्मी आएको दिन भन्छु, मम्मी आएको दिन भन्छु। मेरो मम्मीलाई कोही केटी खोजिदियो भनेर भन्यो भने मेरो मम्मीले थुक्क नाममा एउटा केटी खोज्न सक्दैन आफ्नो लागि रे। अब त राजी सुत्नलाई, त जिन्दगी बिताउनलाई त अब त जिन्दगी बिताउनलाई त अब लाइक के अरे
त्यो त म नि भन्छु दाइ, म नि त्यही भन्छु दाइ, टुक्क।
मम्मीले, मेरो मम्मीले त गाइस थुक्कै गरिदिन्छ मलाई त।
म पनि दाइ।
मम्मीसँग कुरा गर्ने त्यो भने मम्मीलाई आजकल जहिले पनि मेरो त गर्लफ्रेन्ड छ भनेर भनिदिन्छु मैले त।
दाइ त्यो साथी.com डाउनलोड गर्नु के दाइ, इन्डियन एप हो।
अनि तिनीहरूसँग बिहे गर्नु
के भयो त दाइ? परौटाको दिन चाहिँ खानु बस्नु, परौटा खानु बस्नु बिहान बेलुका।
हुँदैन त्यसो भए। Guys, I'm not being racist or anything, guys.
ए क्या बोल रहे मार दूंगी भन्दै बस्छ।
I'm not being racist or anything, तर जसरी विदेशीहरूसँग फिलिङ्स आउँदैन नि इन्डियनहरूसँग,
ए क्या बोल रहा है भन्छन् बस्छन् दाइ, यसरी नै बस्नु अब के गर्ने यहाँ,
इन्डियनसँग त हुँदैन, हुँदैन इन्डियनसँग।
के गर्नु? साथी डट
गाइस हामी ट्याप नगर्ने, भ्युवर्स जति पनि ट्याप ट्याप पुग्दैन यार, त्यो पनि त्यो गिफ्टको स्कोर हो।
हाम्रो पनि त्यस्तै हो साथीहरू, tap tap
कम tap tap पुग्दैन guys, it's not even 1 million tap tap, 1 million tap tap पनि भएको छैन, बल्ल 1 मिलियन।
Thank you follow गर्नुभएकोमा।
यादव छ त अनि कहाँ यादव पनि बिग फ्यान मात्रै भन्दै बस्छ अनि।
म पनि ट्याप ट्यापै आउँदैन रहेछ साथीहरू, हजुर पनि रुनु भएको मसँगै।
गाइस मलाई माया चाहिएको हो क्या, फ्यान चाहिएको होइन, माया दिनुहोस्। मलाई मर्ला भने डर भइसक्यो अब त। यहाँ 19 वर्षको बच्चा भएर हिजो अस्तिसम्म भर्खर दाइ दाइ भन्दै हिँड्थ्यो योसँग मसँग।
हजुर दाइ, म त अझै पनि दाइ नै भन्छु नि, कस्तो कुरो गर्नुभएको? अब मेरो बिहे भयो त शाहरुख खान सलमान खानको बिहे भयो, म त्यसलाई भाइ भन्नु दाइ सलमान खानलाई कस्तो कुरो गर्नुहुन्छ?
अब त बिहे भइसक्यो मान्छेहरू त मलाई बुढोवाला फिलिङ्स आउँछ क्या, तेरो बिहे भइसक्यो त बुढो मान्छे हो।
छोरोलाई त दाइ नै भन्छु नि। त्यही भएर बिहे नगरी बस्नु भए तन्देरी नै हुन, त्यही भएर बिहे नगरी बस्नु भएको दाइ।
बजी नपाएर नि के
नपाएर कहाँ पाउनुहुन्छ नि हजुरले? त्यो त अब हजुरले बिहे गरेपछि हजुरको बुढीले पो पाउने हो त, हजुरले पाउनुहुन्छ नि।
पाउने बनाउनलाई बुढी पनि पाउने त्यो कुरा गर्दैन भयो गाइस, बिहेको कुरा नगरौँ। मेरो फ्रेन्ड सर्कलमा गाइस सिङ्गल भनेकै म एकजना, पाण्डा त मभन्दा 2 वर्ष सानो छ।
मम्मीले थुकिदिनुहुन्छ अरे हजुरलाई?
अबि
थुकिदिनुहुन्छ, म पनि थुकिदिन्छु दाइ,
तेरो बाजे। मेरो मम्मीले, मम्मी एउटा केटी खोजिदिनु न यसलाई, मम्मी एउटा केटी खोजिदिनु न यसलाई, मामाको छोरीहरू छैन भनेर भन्नुपर्छ। थुक्क त कुकुर, एउटा केटी पटाउन सक्दैन त भनेर भन्छ।
म पनि त्यही भन्छु दाइ।
अस्ति नै एक्चुली साथी घरमा पार्टी थियो क्या, अनि मलाई बोलायो, म गयो। अनि मम्मीले फोन गर्यो, अनि मम्मीलाई फोन लगाउन लाग्यो मैले, म यहाँ केटी केटी छ कि कस्तो भिडियो कल गरिरहेको, म भिडियो कल उठाउँदैन, केटी केटी छ सबैजना अन्डरवेयर मात्रै लगाएर बसिरहेको छ भनेको। ए हो खै एकचोटि देखा त अरे, तेरो तैँले गर्लफ्रेन्ड बनायो अरे मलाई। अनि मेरो मम्मी त्यस्तो छ, अँ बनायो मेरै गर्लफ्रेन्डहरू हो, यिनीहरू त कटु लगाएर बस्छ, यस्तोलाई त गाउँमा ल्याउन मिल्दैन भनेर के अरे भनेको मैले। मम्मीले के भन्यो भने साडी लगाएर लिएर आइज न गाउँमा ल्याउँदाखेरि त काठमाडौँमा जे लगायो नि लान, हामीलाई के मतलब, घरमा ल्याउँदै साडी ल्याएर लिएर आइज न।
पाण्डा दाईहरूसँग हुनुहुन्थ्यो के हो त्यतिखेर?
अँ पाण्डाहरूसँग थिएन, उता साथीको अपार्टमेन्टमा पार्टी थियो, केटी पनि थिएन, केटा केटाहरू थियो। त्यो भिडियो कल अन गरेर भए थुक्क केटा केटाहरूसँग बोकै बोका बसिरहेको रहेछ भनेर भन्थ्यो मेरो मम्मी। म गएको छ्या चित्त मात्रै दुखाइदियो अरे फुच्चेले, म तँसँग त एउटा जोड्दिनँ, बिहे भइसक्यो मान्छेहरूसँग जोड्दिनँ म। के हो र गाइस, 19 वर्षको बच्चाहरूको बिहे भयो अरे, मान्छे सिङ्गलै मर्दा जस्तो भइसक्यो। हामीलाई नै बिहे गरायो है कोहीले, राम्रै छ त, राम्रै कमाउँछु, राम्रै गरिरहेको छु जिन्दगीमा, राम्रो केटा हो गाइस म। हाम्रो घरमा अरेन्ज म्यारेज हुँदैन कि गाइस, हाम्रो घरमा कहिले पनि अरेन्ज म्यारेज गर्दैन क्या। हाम्रो घरमा जति बिहे भयो सबै लभ म्यारेज हो क्या। गाह्रो छ गाइस। गाइस मेरो हाइट हेर्नुहोस् है, यत्रो हाइट नेपाली केटाहरूको हुँदैन। ए चट्ट जिम सिम पनि गर्छु गाइस, म एकदम हेल्दी छु मान्छे, जिम सिम गर्छु है। ल गाइस यो चाहिँ मेरो बिहेको प्रस्ताव हो है तपाईँहरूलाई। जिम सिम गर्छु गाइस म चट्ट, ज्यान पनि राम्रै छ, हेल्दी छु गाइस। पढाइ मेरो मास्टर हो, मेरो ब्याचलरको डिग्री स्विजरल्यान्डबाट हो, मास्टरको डिग्री युकेबाट हो गाइस। मेरो पढाइमा पनि राम्रो, मास्टर सकाएको केटा हो गाइस, फर्स्ट डिभिजनमा थियो पनि, ब्याचलरमा त डिस्टिङसन थियो मेरो अझ है। पढाइमा राम्रो छ, राम्रै घरको बच्चा हो गाइस, राम्रै मम्मीले यस्तो मजाले हुर्काएको मलाई, एकदम राम्रो परवरिस पाएको। बच्चाहरू हुर्काउने कुरा गर्ने हो भनेदेखि गाइस चार चारवटा बच्चाहरू हुर्काइसक्यो विथ दुईवटा पप्पी मैले। एकछिन कमेन्ट पिन नगर कल्पना यहाँ सुन्नुहोस् है गाइस। अनि जागिरको कुरा गऱ्यो भने गाइस म जागिर गर्ने मान्छे होइन, म बिजनेसम्यान हो गाइस। पहिला नै त्यत्रो बिजनेस गरिसकेँ मैले, त्यत्रो बिजनेस गरिसकेको मान्छे हो, थुप्रो बिजनेस गरिसकेको मान्छे हो गाइस म, बुझ्नुभयो? आमा बिजनेसम्यान, अहिले पनि आमा इन्भेस्टर, राम्रै इन्कम छ मेरो गाइस। भएन भने गाइस सोसियल मिडियाबाट पनि मेरो राम्रै छ अहिले, सबैजना माया गरि नै रहेको छ है। 28 वर्षको लड्का जवान गाइस, सिङ्गल भएको पनि 3 वर्ष भइसक्यो। कोही छ भने भन्नुहोस् है गाइस, तपाईँको नजिकको छोरीहरू दिदीहरू तपाईँहरूको कोही छ भने भन्नुहोस्। यहाँ केटीको लागि प्रस्ताव राख्दै थियो, दीक्षा कार्कीले रिक्वेस्ट पठाएको गाइस। ल ठुलो ठुलो आँखा हेर्दै बस्नुहोस् तपाईँहरू अब।